मिठो छ?
हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म आइस्क्रीम बनाउन लागिरहेको छु। यतिखेर चाहिँ रातिको 9 बजिसकेको छ। खाना सकेर धन्दा सन्दा सकेर रेडी गर्न थालेको हो। त्यहाँनिर चाहिँ मैले 1 लिटर दुध बसाएको छु। अनि त्यसपछि यो चाहिँ चामल हो, लोकल चामल। यसलाई चाहिँ अलिअलि तातिएको दुधमा भिजाएको छु। यो चाहिँ छिटै भिजोस् भनेर। अनि यहीबाट बनाउने हो आइस्क्रीम चाहिँ। अचम्म नमानी हेर्दै गर्नुहोला। त्यो सुकमेल हो, छोडाएर राखेको 4-5 वटा। अनि यो चाहिँ सक्खर हो, गुलियोको सट्टामा चिनीको सट्टामा यही प्रयोग गर्न लागेको छु। यसले चाहिँ अलिकति कलर पनि दिने भएर। अनि यो चाहिँ अघिको चामल चाहिँ 15 मिनटपछि अलिक भिजेपछि चाहिँ मैले मिक्सरमा पिसेको छु यसरी मसिनो हुने गरी। अनि यसलाई चाहिँ अब उम्लिराखेको दुधमा मजाले चलाउँदै चाहिँ हाल्नुपर्ने हुन्छ, डल्लो नपरोस् भनेर चाहिँ। अनि यसरी हालिसकेपछि चाहिँ मजाले चलाउँदै चलाउँदै पकाउनु पर्ने हुन्छ बिस्तारै। मैले चाहिँ यो भाँडा चाहिँ पातलो लिएछु, अनि त्यही भएर चाहिँ डढ्न थालेको जस्तो भयो यो हाल्ने बित्तिकै चाहिँ। अनि त्यही भएर यो भाँडा चेन्ज गर्छु म चाहिँ अलिक बाक्लो कराईमा। अनि यसमा चाहिँ भएन, त्यही भएर अलिक टाँसिनु थालेको भएर चाहिँ, त्यही भएर सुरुमा नै तपाईँहरूले चाहिँ अलि बाक्लो भाँडामा आइस्क्रीम बनाउँदै हुनुहुन्छ यसरी भने चाहिँ अलि बाक्लो भाँडामा गर्नुहोला। दुध नै सुरुमा अलि बाक्लो भइन्जेल पकाइसकेको थियो 15-20 मिनट, त्यसपछि त्यो चामलको पिठो एड गरेको हो, पिसेको पिठो मतलब चामल भिजाएको लिक्विड। अनि त्यो हाल्ने बित्तिकै चाहिँ चामल पाक्दै आउँछ, त्यही भएर यसरी बाक्लो हुँदै आउँछ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ चामल पाकेर पनि हाम्रो आइस्क्रीम चाहिँ रेडी भइसकेको छ। यतिको थिकनेस भएपछि चाहिँ चामल पाकेपछि चाहिँ पिठो पाकेपछि चाहिँ यो रेडी भइसकेको है त साथीहरू। अब चाहिँ म यसलाई चाहिँ ग्यासको फ्लेम अफ गरेर सेलिन छोडिदिन्छु। देख्न सक्नुहुन्छ आधै घन्टा जति पर्खेपछि चाहिँ पानीमा राखेपछि चाहिँ यो सेलिसकेको छ। त्यसपछि मैले यहाँ राखिदिन्छु सक्खर। सक्खर चाहिँ तातोमा राख्नुभयो भने चाहिँ यो फाट्छ दुध, त्यही भएर अलिकति सेलाएर नै गर्नुहोला। सुकमेलको दाना पनि एड गरिदिइसकेँ। अनि यसलाई अलिकति घोलिदिउँ। अनि यसरी घोलेर पनि सकिसकेको छ। अब यसलाई चाहिँ मिक्सरमा हालेर फेरि यसलाई घुर्र बनाउनु पर्ने हुन्छ। 15-20 सेकेन्डमा नै यो चाहिँ अलिक स्मुथ होस् भनेर चाहिँ घोलिदिनु पर्ने हुन्छ। अनि मिक्सरमा मैले घोलेर यस्तो भइसकेको छ टेक्स्चर, हेर्नुहोस् यसरी राम्रो भइसकेको छ। यसलाई चाहिँ म यसरी आइस्क्रीम जमाउनको लागि चाहिँ स्टिलको ग्लास युज गर्दैछु। तपाईँहरूसँग आइस्क्रीम जमाउने बट्टाहरू छ भने चाहिँ त्यसमा गर्नुहोला। यसरी सबै आइस्क्रीम चाहिँ म मिक्सरमा घोलेर यसरी राख्छु। अनि मसँग चाहिँ छोप्ने चाहिँ केही आइडिया भएन, यो खुरापाती आइडिया लाउँदैछु। यसरी मैले चाहिँ कागज चाहिँ रबरले बाँधिएपछि दुधको प्लास्टिक बाँधेर आउने रबरले नै कागज बाँधिएर यसरी डन्डी चाहिँ अर्कै होममेड त नभनौँ, यो अर्कैको डन्डी हो, जस यो आइस्क्रीम डन्डी चाहिँ होइन, त्यही निकाल्न सजिलो होस् भनेर मैले त्यही डन्डी लगाइदिएँ अहिलेको लागि। अनि यसलाई चाहिँ म सेट हुनको लागि अब राखिदिन्छु। 8 देखि 10 घन्टा राख्नुपर्ने हुन्छ यो मजाले जम्नुको लागि चाहिँ। उब्रेको आइस्क्रीम चाहिँ मैले त्यहाँनिर राखेँ आइस क्युबमा। अनि त्यसपछि यो चाहिँ भोलिपल्ट हो, आइस्क्रीम चाहिँ यसरी जमेर निकालेको अलिक धेरै बेरपछि मात्रै मैले चाहिँ भिडियो खिच्नु याद आएर भिडियो खिच्दैछु, निकालेको पनि भिडियो खिच्न बिर्सेछु, त्यही भएर यो चाहिँ बिलिसकेको छ आइस्क्रीम चाहिँ। अनि यस्तो बनेको छ, म काटेर देखाउँछु। बिलेको हुनाले यो अलिक मजाले काटिनु मानेन, त्यही भएर अर्को ठाउँ काट्दैछु। यस्तो राम्रो बनेको छ है त आइस्क्रीम चाहिँ, देख्न सक्नुहुन्छ। चामलको टेस्ट पनि आउँदैन, चामलकै टेस्ट आउँछ होला नि, यो त खिरै भने पनि भइहाल्यो नि भन्नुहुन्छ होला, तर त्यस्तो चाहिँ हुँदैन साथीहरू, चामलको टेस्ट चाहिँ आउँदैन। अब घरमै केही बनाएर दिउँ भन्ने हुँदाखेरि चाहिँ बच्चाहरूलाई यसरी बनाएर खुरापाती आइडिया लाएर मैले चाहिँ आइस्क्रीम बनाइदिएँ। मेरो छोरीले चाहिँ कति दिनदेखि आइस्क्रीम खाने भनिरहेको थियो, त्यही भएर।
मिठो छ? हात चाहिँ नचाट न त नि।
अनि यो चाहिँ भोलिपल्ट हो, छोरीले यस्तो मजाले खाइरहेछ, मिठो छ भन्दै रमाएर। कति दिनपछि आइस्क्रीम खाएको उसले चाहिँ, अनि अस्तिदेखि उसलाई खोकी लागिरहेको भएर चाहिँ नखाउ न भनेको, खाने कि खाने भनेर मैले घरमै बनाइदिएको यसरी। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।